पेटो काटेर दशै मनाउँदैछौँ। तपाईँहरूले पनि हाँगा बोका नकाटेर यसरी बनाउनु होला। तपाईँहरूको दशै सफल होस्। म अब यो काट्दैछु, हेर्नु होला, सेयर गर्नु होला। नमस्कार, हामी ढाँगा बोका काट्ने ठाउँमा एउटा फलफुल काट्न आएको छु। आज कसरी काट्ने आज थाहा हुन्छ। फलफुलहरूलाई काटेर गर्नुपर्छ, तर बाख्रा तिनीहरूलाई बोकाहरूको र भैँसाहरूको
आज नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा चाहिँ महाअष्टमीको अवसरमा सम्पूर्ण चाहिँ नेपाली मनहरूले दशै मनाइराख्नु भएको होला। यो दशै मनाइराख्दाखेरि तपाईँहरूले चाहिँ कसैको हत्या नगरेर चाहिँ फलफुलहरू काटेर चाहिँ दशै मनाउनु होला। दशैंको शुभकामना। बाँकी यो भेटी। ल छेक त, छेक्क छेक, ल पर्जलले छेक्दैछ राँगो। ल छेक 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 छेक, सर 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 नउठा, हान्दा नि फेरि नभए। वे ल गाइस, पर्जलले आज राँगो काट्न सकेन भयो। ओ अरे हाम्रो घरको मान्छेले यी यसरी छेक्नै सकेन। ओ my God. ल तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल।
दशै यसरी नै मनाउनु होला सबैलाई भन्न चाहन्छु म। धन्यवाद।